गुड मर्निङ, जय मसीह सबैजनालाई।
जय मसीह सर।
जय मसीह सर, जय मसीह।
जय मसीह सर।
जय मसीह सर, जय मसीह।
जय मसीह सर।
जय मसीह सर, जय मसीह सबैजनालाई जय मसीह।
धन्यवाद छ महान परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ बिहानी दिनुभएको लागि। फेरि पनि प्रभु तपाईँले हामीलाई यो आयु थपेर अनि तपाईँको धर्मशास्त्रबाट सिक्ने यो मौकाहरू दिनुभएको छ। विशेष पवित्र आत्माले प्रभु आज सिकाउने छोराको पात्र भइकन तपाईँ आफैले प्रभु हामीलाई अगुवाई गर्नुहोस् र हामी सिक्नेहरूको साथमा पनि प्रभु तपाईँले नै हामीलाई त्यो भित्री हृदयदेखि पवित्र आत्माले प्रभु बुझ्ने समशक्तिहरू दिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। र सिकेका कुराहरू प्रभु व्यावहारिक तौरमा प्रभु उतार्नको निम्ति पनि तपाईँले हामीलाई जिउन सहायता गर्नुहोस् भन्दै सबै कुरा तपाईँको हातमा राख्छौँ प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाममा, आमेन।
आमेन, धन्यवाद। अस्ति हामीले केही कुराहरू हेरेका थियौँ, विशेष गरी मोसाको पालासम्म, अनि मोसाले दश आज्ञाहरू बनाएको, अनि मोसाले व्यवस्थाको पुस्तक लिएर आएको, अनि मानिसहरूको कुरा सुनेको कारणले आफ्नो दाजु हारुनले चाहिँ सुनको बाछो बनाएको कारणले गर्दा फेरि त्यो दश आज्ञालाई छोडेर अर्थात् फालेर फेरि अर्कोचोटि लिएर जानु परेको घटनाहरू हामीले देखेका थियौँ। यात्राको अन्त्य मोआब मैदानमा नै भयो, अनि जहाँ मोसाले गन्तीको पुस्तक लेखे, अनि व्यवस्था, इतिहास र उपदेशका सङ्ग्रहहरू, कानुनहरू, नियमहरू त्यहाँ भनेको हामी देख्न सक्दछौँ। परमेश्वरको आज्ञा पालना गर्यो तिमीहरू आशिष पाउनेछौ भनेर गन्तीको पुस्तकमा हामीले देख्न सक्दछौँ। भन्नुको मतलब त्योभन्दा अगाडि परमेश्वरको कानुनहरू, आज्ञाहरू थिएन, व्यक्तिगत रूपमा थियो, अनि त्यही व्यक्तिद्वारा परमेश्वरले दिनुहुन्थ्यो भने यहाँदेखि चाहिँ सबैले मान्नुपर्ने एउटा लिगल रूपमा आएको चाहिँ हामी देख्न सक्दछौँ। मोसा लगभग 120 वर्ष जतिको उमेरको हुँदाखेरि उसको आँखा कमजोरहरू भएका थिएनन्। ऊ एकदमै बलियो र जवान पनि थिए। परमेश्वरले उसलाई गुप्त रूपमा गाडी दिनुभयो। यहोशूले नेतृत्व दिए त्यो ठाउँमा। त्यस पछाडि मोसाको ठाउँमा यहोशूले चाहिँ नेतृत्व गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। यो यात्राले विश्वासको महत्त्व कुरा सिकाउँछ है। आश्चर्य र कर्महरू, मन्ना, पानी, विजय हुँदा पनि अवज्ञाले दण्ड ल्याउँछ। मोसाको नेतृत्वले इजरायलीहरूलाई तयार पार्यो, कानुनले नैतिक आधार दियो, परीक्षाले विश्वास मजबुत बनायो। आध्यात्मिक रूपमा यो कथाले सिकाउँछ कि प्रतिज्ञा गर्नुभएको भूमि स्वर्गीय जीवनतर्फको यात्रा सङ्घर्षपूर्ण हुन्छ, तर परमेश्वरको साथ रहन्छ। मोसाको मृत्युले देखाउँछ कि अगुवा पनि सीमित हुन्छन्, तर स्वर्गीय योजना जारी रहन्छ है। अब हामीले के कुरा बुझ्नुपर्छ भन्नुपर्दा हामी सेवकाई गर्ने मान्छेले विशेष गरी कहिलेकाहीँ हामी सोच्छौँ हामी कहिल्यै मर्दैन कि जस्तो गरेर नि कुरा गर्छौँ नि होइन। हाम्रो शारीरिक अन्त्य नै हुँदैन कि जस्तो पनि हामी भावहरू पार्छौँ र मानिसहरूलाई त्यही अनुसारले व्यवहार पनि गर्छौँ। र विश्वासी जीवनमा नि कस्तो थाहा छ, पास्टर भनेको सबै थोक त्यस्तै परिणाम परमेश्वर हो भनेर पनि हामी सोच्ने गर्दछौँ। अनि यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि तपाईँले र हामीले त्यत्रो मिश्र देशदेखि लाल समुद्र हुँदै मरुभूमि हुँदै आउँदाखेरि चाहिँ विशेष गरी जुन दुःख इजरायलीहरूले भोग्थ्यो अनि त्यो दुःखभित्र चाहिँ मोसाले पनि भोग्नु पर्थ्यो। जुन सङ्घर्ष मोसासँग थियो त्यो सङ्घर्ष इजरायलीहरूको बिचमा पनि थियो। अनि जसरी परमेश्वरप्रतिको भक्ति मोसासँग थियो त्यही भक्तिले उसको जीवनभरि परमेश्वरले उसको जीवनमा काम चाहिँ गरि नै राख्नुभयो, तर उसको पनि मृत्यु भएको हामी देख्न सक्दछौँ। हो भलै आजको दिनसम्ममा उसको लास कसले कहाँ कसरी भन्ने कुरा थाहा छैन, देखा परेको छैन, तर पनि कुरा के हो भन्नुपर्दा एउटा अगुवा पनि कमजोर हुन सक्छ अनि एउटा अगुवाको पनि मृत्यु निश्चित छ। अनि किनकि मानव शरीर भनेको एक दिन मृत्यु जारी छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि अर्को कुरा चाहिँ हामी आत्मिक जीवन भन्दै गर्दा, हामी क्रिस्चियन विश्वासी भन्दै गर्दा अब हाम्रोमा दुःख छैन, हाम्रोमा सबै खुसी छ, आनन्द छ, सबै कुरा परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा चाहिँ छैन। यहाँ के देखाउँछ भन्नुपर्दाखेरि हाम्रो विश्वासी जीवन पनि सजिलो छैन। अनि जसरी इजरायलीहरूले पालना गर्नलाई परमेश्वरले कानुन अर्थात् व्यवस्था दिनुभयो, त्यसरी नै हाम्रो लागि पनि बाइबल भन्ने धर्मशास्त्र व्यवस्थाको रूपमा परमेश्वरले दिनुभएको छ। अनि अर्को कुरा चाहिँ जसरी इजरायलीहरूले परमेश्वरले भन्नुभएको कुरा मान्ने गर्दथे र सुन्ने गर्दथे, त्यो समयमा परमेश्वर उनीहरूको जीवनमा विश्वासमा अनि विभिन्न तरिकाले उनीहरूलाई मजबुत बनाउनुहुन्थ्यो, विजय गराउनुहुन्थ्यो भन्ने कुरा देख्छौँ। यदि क्रिस्चियन विश्वासको जीवनमा तपाईँहरू र हामी सबैजना हरेक मण्डलीहरू चाहिँ के हो त, यसरी नै परमेश्वरको आज्ञाकारी छोरा अनि छोरी भएको खण्डमा है, एउटा असल उहाँलाई राजा हो भने, प्रभु राजा हुनुहुन्छ भने हामी जनताको रूपमा, असल जनताको रूपमा, यदि उहाँ पिता हुनुहुन्छ भने असल सन्तानको रूपमा, उहाँ मित्र हुनुहुन्छ भने असल मित्रको रूपमा, अनि उहाँ बुवा हुनुहुन्छ भने छोराछोरीको रूपमा चाहिँ हामी के हुनुपर्छ, इमान्दारीका साथ चाहिँ हामीले जीवन व्यतीत गर्नुपर्छ। नत्र त जसरी इजरायलीहरूले दुःख पाउँदथ्यो त्यसरी नै हामीले हाम्रो विश्वासको जीवनमा पनि दुःख पाउन सक्छ। मोसाले हरेक काम परमेश्वरले गर्नुभएको, बोल्नुभएको हरेक काम उसले पुरा गर्दै आएको हामी देख्छौँ। तर पनि त्यहाँ भएका मानिसहरूले उसलाई अगुवा बेला बेलामा ठान्दैन थियो अनि उसको आज्ञाहरू मान्न सक्दैन थियो। त्यसै कारणले गर्दा मोसाले 40 दिन मात्रै माथि गएर परमेश्वरसँग, सिनै पर्वतमा गएर परमेश्वरसँग बसेर फर्केर आउँदाखेरि उनीहरूले मोसा नै मरिसक्यो होला, अब फर्केर आउँदैनन्, या परमेश्वरसँगै पो गयो कि अब आएन भनेर सुनको बाछाहरू बनाउन थालेको हामी देख्न सक्छौँ। मानिस स्वभाव के छ, कुर्नै नसक्ने है, धैर्य गर्नै नसक्ने देखिन्छ। अब यो पाठहरूबाट अनि यहाँसम्म आइपुग्दाखेरि हामीले एउटै कुरा के थाहा पाउन सकिन्छ भन्नुपर्दा, इजरायलीहरूले मरुभूमिको आश्चर्य कर्महरू देखे, त्यत्रो वर्षसम्म तपाईँको यो मन्नाहरू खुवाए, चट्टानबाट पानी पनि पाइयो, अनि लाल समुद्र हिँडेर पनि आइयो, तर पनि परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ, शान्ति दिनुहुन्छ, परमेश्वरले प्रतिज्ञाको देशमा पुर्याउनुहुन्छ भन्ने विश्वासहरू नभएको देख्न सकिन्छ। कहिलेकाहीँ सेवकाईको क्षेत्रमा तपाईँलाई त्यस्तै लाग्छ होला होइन, तपाईँहरूमध्ये कतिजना सेवक हुनुहुन्छ भने यो पनि गरेको छ, त्यो पनि गरेको छ, यसो पनि गरेको छ, त्यसो पनि गरेको छ, तर पनि विश्वासीहरूले चित्तै बुझाउँदैन होइन। अनि बेला बेलामा कस्तो लाग्न सक्छ, ओहो मैले गलत काम पो छानिनँ होइन, के चाहिँ गरेछु मैले जस्तो फिल पनि हुनसक्छ है। अनि त्यस कारणले गर्दाखेरि धेरै पटक यहाँ मोसाको जीवनमा पनि त्यस्तो नआएको नहुन सक्छ। हारुनले त तपाईँको त्यहाँनिर प्रतिक्रिया नै के दिएको छ, सुनको बाछा नै, हे के जेसुकै होस् कति कराउन सकेको भनेर सुनको बाछा नै बनाइदिएको पनि हामी देख्न सक्दछौँ। अब त्यस कारणले अब हामीले तपाईँ र हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्नुपर्दाखेरि, हामी सबैले जान्नुपर्ने कुरा चाहिँ के हो भन्नुपर्दाखेरि, हामी एउटा विश्वासीले पनि बुझ्नुपर्छ, हामीले एकदमै गनगन गरेको खण्डमा हाम्रो अगुवाले सही निर्देशन गर्न सक्दैन र अगुवाले पनि यो बुझ्नुपर्छ, परमेश्वरले दिनुभएको जिम्मेवारी र नै र परमेश्वरले देखाउनु भएको मार्गदर्शन नै मेरो सबैभन्दा पहिलो प्राथमिकता हुनुपर्छ भनेर। यहाँनिर के छ, मोसा चाहिँ परमेश्वरले दिनुभएको आज्ञामा पहिलो प्राथमिकतामा देखिन्छ। मोसाकै दाजु हारुन चाहिँ के देखिन्छ त, अरूहरूको गनगन सुन्न नसकेर उनीहरूले भनेको अनुसार गरिदिएको देखिन्छ। अनि धेरै पटक मण्डलीमा यो दुई किसिमको सेवकहरू पाउँछौँ। एक किसिमको सेवक के हुन्छ, परमेश्वरको कुरा भए त्यो भन्दा अरू कुरा नसुन्ने हुन्छ भने, अर्को एक किसिमको व्यक्ति के हुन्छ अर्थात् लिडरसिप के हुन्छ भन्नुपर्दा, जसो जसो मण्डलीको विश्वासीले भन्दै जानुहुन्छ उसो उसो जाने टाइपको हुन्छ होइन। यो दुई किसिमको मण्डलीहरू हुन्छ, जसले गर्दा एउटा मण्डलीले परमेश्वरको इच्छा पुरा गर्छ भने अर्को मण्डलीले विश्वासीहरूको इच्छा पुरा गर्छ। तर वास्तवमा हामीले के गर्नुपर्छ, परमेश्वरको निर्देशनलाई मण्डलीमा सुव्यवस्थित तरिकाले चलाउन चाहिँ सक्नुपर्छ। जुन कुरामा मोसा अब्बल थियो, तर मोसासँग हिँड्ने अर्को हारुन भने बेला बेलामा चुक्ने गरेको चाहिँ हामी देख्न सक्दछौँ। त्यसकारणले अबको प्रारम्भ चाहिँ के हुन्छ त भन्नुपर्दाखेरि यहोशूबाट कथाहरू सुरुवात हुन थाल्छ।
Excuse me sir.
हजुर।
त्यहाँनिर त्यो 34 अध्याय भनेर लेख्नु भएको छ नि हेन्साउटमा, त्यो 34 अध्याय कुन प्रस्थानको कि कुनको 34 अध्याय हो?
प्रस्थानको।
प्रस्थानको 34 अध्याय।
हजुर।
अनि मोशाको
ए होइन, गन्तीको 34 अध्याय हो।
गन्तीको।
गन्तीको 30 देखि तपाईँ गन्तीको पुस्तक पुरै पढ्नुभयो भने यही विषयमा तपाईँले पाउनुहुन्छ।
कुन ठाउँमा दफन गर्नुभएको थियो के अरे मोशालाई?
होइन, बाइबलमा यहाँनिर दफन, मैले अघि नै तपाईँले भने, मोशाको मृत्यु भएको थाहा छ, स्वर्गदूतहरूले उठाएर लगेको थाहा छ, तर कहाँ के गर्यो भन्ने कुरा आजसम्म कसैलाई थाहा पनि छैन।
कनान देशमा त पुग्न पाउनु भएन, त्यो कनान देश
होइन, उहाँ पुग्नु भएन, तर उहाँको लासलाई चाहिँ तपाईँको स्वर्गदूतहरूले उठाएर लगेको हामी देख्न सक्छौँ। अब त्यस कारणले गर्दा मोशाको चाहिँ चिहानै छैन अहिलेसम्म चाहिँ भनेर तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ है त। अब त्यस पछाडि गएर अब अहिलेसम्म चाहिँ कहाँ पुगेको छैन, कनान देश पुगेको छैन, मोशाको पनि मृत्यु भएको छ। अब मोशालाई पनि अब मोशाको तर्फबाट अब यहोशूले जिम्मा लिने बेला आइपुगेको चाहिँ हामी त्यहाँ देख्न सक्दछौँ। अनि विशेष गरी अब यतिखेर तपाईँहरूले पढिदिनुहोस् न त एकजनाले, गन्ती 30 को 15 देखि 16 पढिदिनुहोस् त।
हुन्छ, धन्यवाद। गन्ती 30 को 15 र 16। 15मा, तर सुनेको अलिक समयपछि त्यो कुरा उसले रद्द गर्यो भने त्यस स्त्रीको दोषको उत्तरदायी ऊ नै हुनेछ। 16मा, पति पत्नी र आमा बुबाको घरमा बसेकी जवान छोरीको सम्बन्धमा परमप्रभुले मोशालाई दिनुभएका विधिहरू यिनै हुन्। आमेन।
यहाँनिर पारिवारिक विधि र सबैले गर्नुपर्ने पाउनुपर्ने विधिहरू त्यहाँनिर उहाँले बताइसक्नु भएको छ, हामी देख्न सक्दछौँ है। अनि त्यस पछाडि चाहिँ के हुन्छ भन्नुपर्दाखेरि उहाँले सबै नीति नियमहरू सबै कुरा भनिसक्नु भइसके पछाडि चाहिँ के गर्नुहुन्छ त, उहाँ प्रभुसँग जानलाई तयारी भएको चाहिँ हामी देख्न सक्दछौँ। तपाईँले गन्ती 34 अध्यायमा चाहिँ कनान देश कस्तो छ, त्यहाँको सहर के छ, कस्तो छ, त्यहाँको लागि के छ, सबै कुरा त्यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ को कोले राज्य गर्ने अनि त्यस्ता किसिमको सबै कुराहरू पनि तपाईँले त्यहाँ पाउन सक्नुहुनेछ है। अब विशेष गरी तपाईँ हामीले जान्नुपर्ने कुरा, अबको कुरा के आयो भन्नुपर्दाखेरि चाहिँ तपाईँ हामी सबैजनाले है, हामी सबैजनाले गर्नुपर्ने कुरा के भन्नुपर्दाखेरि चाहिँ जसरी मोशाको पछाडि एकदमै गाह्रो थियो, सबैजनाले त्यहाँनिर भनिबस्थ्यो, अनि तपाईँ हामीले पनि बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भन्नुपर्दाखेरि मानिसको कुरा सुन्ने कि परमेश्वरको कुरा सुन्ने, त्यो चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने कुरा देखियो है। तपाईँ हामीले आज त्यो कुरा ख्याल गर्न सकेन भनेदेखि चाहिँ विशेष गरी एकदमै सेवाकाईमा असर पर्ने कुराहरू पनि हामी देख्न सक्छौँ। व्यवस्था 34 अध्याय पढिदिनुहोस् त एकजनाले, 34 को 1 देखि 8 सम्म पढिदिनुहोस् त।
हुन्छ। 1मा परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, जब तिमीहरू कनान देश प्रवेश गर्छौ, तिमीहरूलाई सम्पत्तिको रूपमा दिएको भूमिको सिमाना यस प्रकार हुनेछ।
होइन, तपाईँले गन्तीको पढ्नुभयो?
हजुर।
व्यवस्था।
गन्ती, ए
त्यहाँ चाहिँ के के हुनेछ भन्ने कुरा हो। अब मोशाको अन्त्य चाहिँ हामी यहाँ हेर्नेछौँ।
व्यवस्थाको 34 अध्याय। धन्यवाद। मोशाको मृत्यु भन्ने कुरो शीर्षक छ। हस्। त्यसपछि मोशा मोआबको मैदानबाट यरीहोको सामुन्ने भएको नेबो डाँडाको पिसगाको टाकुरामा उक्ले। परमप्रभुले उनलाई समस्त देश देखाउनुभयो, गिलाददेखि दानसम्म समस्त नप्ताली, एफ्राइम र मनश्शेको देश, पश्चिमको समुद्रसम्मको यहूदाको समस्त देश, नेगेब भनिने दक्षिण देश र खजुरका रुखहरू भएको सहर यरीहोको बेसीदेखि सोअरसम्म। तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरा भावी सन्तानलाई दिनेछु भनी मैले अब्राहाम, इसहाक र याकूबसित शपथ खाएर प्रतिज्ञा गरेको देश यही हो। मैले तँलाई यो तेरै आँखाले हेर्न दिएँ, तर तँ त्यहाँ जान पाउने छैनस्। तब परमप्रभुको वचन अनुसार परमप्रभुका दास मोशा मोआब देशमा मरे। मोआब देशमा मर्नुभएको रहेछ नि। मोआब देशमा बेथपोरको सामुन्ने एउटा बेँसीमा उहाँले तिनलाई गाड्नुभयो, तर आजसम्म कसैलाई तिनको चिहान थाहा छैन। मोशाको मृत्यु हुँदा तिनी 120 वर्षका थिए। तिनका आँखा कमजोर भएका थिएनन्, तिनको बल पनि घटेको थिएन। मोआबको मैदानमा इजरायलीहरूले मोशाका लागि 30 दिनसम्म विलाप गरे। यसरी मोशाको लागि शोक र विलाप गर्ने दिन पुरा भए। आमेन।
अब कुरा के रहेछ भन्नुपर्दा उसको लास चाहिँ कसैलाई थाहा पनि छैन, छ या छैन, अब कता गयो त्यो कसैलाई पनि थाहा छैन भनेर चाहिँ आजसम्म पनि सबैजनाले भन्ने गर्नुहुन्छ। अब कतिजनाले मोआबमा छ भन्दा मोआबमै छ भन्ने उसको चिहान कता गयो भन्ने कुरा चाहिँ अरू सबैको यो चाहिँ के छ भन्नु पुराना करारदेखि तपाईँले हेर्नुभयो भने सबैको चिहानहरूको विषयमा परिचय खुलाएको छ, धेरैजना लिडरसिपको परिचयहरू खुलाइएको छ, तर मोशाको चिहानको विषयमा चाहिँ खुलाइएको छैन, हामी देख्न सक्दैनौँ। अब आयो यी सबै कुराले के जनाउँछ भन्नुपर्दाखेरि चाहिँ विशेष गरी यहाँसम्म आउँदाखेरि परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा लान्छु भनेर 400 वर्ष पछाडि त्यो दासत्वबाट पनि निकाल्नुभयो र मरुभूमिमा लाल समुद्रमा आश्चर्य कर्महरू सबै गर्नुभयो। अब फेरि के भएको छ भन्नुपर्दाखेरि चाहिँ अर्को लिडरहरूको चयन हुने भएको छ। प्रतिज्ञा गरिएको देश अर्थात् कनान भन्ने चाहिँ तपाईँको देशमा चाहिँ जाँदैछ। इजरायल अर्थात् परमेश्वरले त्यस भूमिलाई, त्यस ठाउँलाई अब एउटा देशको रूपमा स्थापना फेरि पनि गर्दै गर्नुहुन्छ, जसले मरुभूमिको भ्रमणको पीडापछिबाट विजय र बसोबासको स्थितितर्फको कुरालाई चित्रण गर्दछ। यो अवधि जसलाई बाइबलको यहोशू है, यहोशूको पुस्तक तपाईँलाई थाहा छ, न्यायकर्ताहरू, पहिलो सामुएल, दोस्रो सामुएल पुस्तकहरूमा तपाईँले पढ्नुभयो भने यो विषयमा वर्णन गरिएको पाउन सक्नुहुन्छ। परमेश्वरको अब्राहमसँगको करार पुरा हुने समय थियो। मोशाको मृत्युपछि यहोशूको नेतृत्वमा इजरायलीहरूले कनानको विजय गरे, तर यो स्थापनाले पूर्ण शान्ति भने ल्याएन। अनि त्यस पछाडि पाप, दासत्व, मुक्तिको चक्रलाई जन्म दियो। यो समयले देखाउँछ कि भूमि प्राप्ति मात्र पर्याप्त हुनु हुँदैन। अब यहाँनिर के हो भन्नुपर्दा परमेश्वरले विशेष गरी कनान देश दिनुभयो, दिन्छु भन्नुभयो, उनीहरूले कनान देश पनि प्राप्त गरे। अब त्यस ठाउँमा चाहिँ के हो त, देश मात्रै प्राप्त गर्नु आशिष हो त भन्नुपर्दा होइन रहेछ भन्ने कुरा अब थाहा हुन्छ। उनीहरूलाई परमेश्वरले कनान देशमा पठाउनु भयो अर्थात् लानु भए तापनि त्यहाँका मानिसहरू कहिले पनि के भएनन्, सही तरिकाले जिउन सकेको चाहिँ हामी देख्न सक्दछौँ। बुझ्दै हुनुहुन्छ? सही तरिकाले उनीहरू बाँच्न सकेनन्, सही तरिकाले उनीहरू देख्न पनि सकेनन्। किन चाहिँ यो कुरा भइराखेको छ भन्नुपर्दाखेरि चाहिँ अब कहिलेकाहीँ हामीले ठाउँ पाउनु आशिषको रूपमा लिँदछौँ, तर त्यो मात्रै आशिष चाहिँ होइन रहेछ भन्ने कुरा यहाँ देखिन्छ। इजरायलीहरूलाई परमेश्वरले दिन्छु भनेको देश दिनुभयो, तर यसैले सबै कुरा पर्याप्त भयो त त्यहाँ? अब के पाप हट्यो? अब उनीहरूको परमेश्वरप्रतिको विश्वास बढ्यो होला त? अब के उनीहरू गनगन गर्न छोड्यो होला त? अब उनीहरू के परमेश्वरको आज्ञाकारी सन्तान भयो होला त? भयो कि भएन भन्ने विषयमा चाहिँ हामीले यहोशूको पुस्तक, न्यायकर्ताहरू त्यो टन्नै आउनु परेको कुरा, अनि पहिलो सामुएलमा हामीले वर्णन गरेको पाउँदछौँ। त्यहाँ कस्तो किसिमको इजरायलीहरूले प्रस्तुत गरे, इजरायलीहरू कसरी अगाडि बढे भन्ने कुरा हामीले देख्न सक्दछौँ है। मोशाको मृत्युपछि यहोशूको नेतृत्वमा इजरायलले कनानको विजय गरे, तर यो स्थापनाले पूर्ण शान्ति भने ल्याएनन्। उनीहरूको विजयमा पाप थियो, बिचमा पाप थियो, दासत्व थियो, सबै कुराहरू थियो। अनि त्यस कारणले अब के खाँचो थियो त? देशभन्दा पछाडि अब मुक्तिको खाँचो चाहिँ त्यहाँ देखिन्छ। यो समयले देखाउँछ कि भूमि प्राप्ति मात्र आशिष होइन, आज्ञाकारिता र वफादारीले मात्र आशिष ल्याउँछ। कनान प्रवेशले इजरायललाई अलग राष्ट्र त बनायो, तर आन्तरिक कमजोरीहरू त्यहाँ के थियो? मूर्ति पूजा थियो, विवाह थियो, अनाज्ञाकारिता थियो। यिनीहरूले सधैँभरि उनीहरूलाई सताइराख्यो। उनीहरूले मिश्र देशमा पूजा गरेको देवी देवतालाई पूजा गर्न कहिले पनि छोडेनन् र अन्य जातिहरूसँग विवाह गर्ने र विवाहको अवहेलना गर्ने कुराहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। अनि आज्ञा पनि नमान्ने यस्ता किसिमका कुराहरू थियो, जसले गर्दा उनीहरू के भयो त? परमेश्वरको असल छोराछोरीको रूपमा भनेर सधैँ चिनिन सकेनन्। सधैँभरि के हुन थाल्यो उनीहरूको जीवनमा? जब जब उनीहरूले गल्ती गर्थ्यो अनि परमेश्वरले के गर्नुहुन्थ्यो त? त्यहाँबाट केही समयको लागि हात निकाल्नुहुन्थ्यो। अनि त्यस पछाडि कुनै एउटा राज्य आउँथ्यो अनि तिनीहरूले के गर्थ्यो? दासत्व बनाउँथ्यो। फेरि जब जब उनीहरू फर्किन्थ्यो, त्यस पछाडि प्रभुतिर फर्के पछाडि चाहिँ परमेश्वरले फेरि आफ्नै देशमा ल्याउनुहुन्थ्यो। यस भागमा हामी यहोशूद्वारा कनान विजय, न्यायकर्ताको समय र शमूएलसँग राजतन्त्रको उदयलाई विस्तारमा अध्ययन पनि गर्नेछौँ। म तपाईँहरूलाई सोध्न चाहेको कुरा चाहिँ, तपाईँ हामीले विश्वास गर्यौँ है, उदाहरणको लागि विश्वास गर्नुभयो, प्राप्त गर्नुभयो, परमेश्वरले दिन्छु भन्नुभएको चिज दिनुभयो, यतिले तपाईँ र हाम्रो जीवनमा आशिष हो कि यही नै पर्याप्त हो कि योभन्दा यसलाई बचाउनु पनि पर्न अर्थात् यसमा लागिराख्न पर्छ भन्ने कुरा चाहिँ तपाईँलाई कस्तो लाग्छ? परमेश्वरले दिनुभएको आशिष नै तपाईँको लागि सब थोक हो त? त्यतिले तपाईँ हामीलाई पुग्छ?
पुग्दैन सर, परमेश्वरको उपस्थिति पनि चाहिन्छ।
यहाँनिर के देखिन्छ? परमेश्वरले स्वर्ग लान्छु भन्नुभएको थियो र? थिएन। कहाँ लान्छु भन्नु? कनान देशमा हो।
हो।
प्रतिज्ञा गर्नुभएको देशमा। त्यहाँ पुगेर उनीहरू आशिषित भए?
भएनन्।
परमेश्वरले आफ्नो बाचा पुरा गर्नुभयो। के उनीहरूले परमेश्वरको बाचा चाहिँ पुरा गर्नुभयो त? आज्ञा पालना गरे त?
गरेनन्।
हामी कस्तो छौँ त त्यसो भए?
अनाज्ञाकारी।
हामी सबैजनाले के गर्छ भन्नु पर्दाखेरि इजरायलीहरू जस्तै हो। दुःख परे बेलामा हे प्रभु भनेर र्याल सिँगान निकाल्ने हो। सुख परे पछाडि फलानु साथी, फलानु ठाउँ, फलानु एरिया होइन, घुम्न जाउँ मात्रै हुन्छ, होइन र? अनि इजरायलीहरूको पनि नेचर त्यस्तै थियो कि त्यो भएको कारणले गर्दा अनि यसबाट पनि हामी बुझ्न सक्छौँ कि कस्तो हाम्रो मानिसको स्वभाव चाहिँ कस्तो हुन्छ भनेर हामीले थाहा गर्न सक्छौँ। तर परमेश्वरको इच्छा चाहिँ के हो त? सधैँ तपाईँ र हामी चाहिँ उहाँतर्फ रहिरहेको, उहाँसँग जिएको, उहाँसँग हिँडेको चाहिँ चाहना गर्दछौँ। धेरै मानिसहरू, एकजना व्यक्तिले भन्नुहुन्थ्यो कि पास्टर बुवासँग, उहाँ पास्टर बुवाले भन्नुहुन्थ्यो, अनि उहाँसँग एकजना विश्वासी हुनुहुन्थ्यो, उहाँले कामको लागि प्रार्थना गर्नुभयो अनि काम पाउनुभयो, राम्रो कमाइ होस् भनेर प्रार्थना गर्नु, राम्रो कमाइ पनि भयो। राम्रो कमाइ र काम व्यवसाय बढ्दै बढ्दै गइसके पछाडि उहाँले मण्डलीतिर तर्फ अनि प्रार्थनाको उत्तर दिने परमेश्वरतर्फ होइन, आफ्नो काम र व्यवसायतर्फ लाग्नुभयो। अनि पछि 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 प्रार्थनाबाट टाढा, सङ्गतिबाट पनि टाढा, फोन गरेर भन्न थाल्यो या भेट्यो भनेदेखि तपाईँलाई थाहा छैन व्यवसायमा कति टाउको दुख्छ भनेर, तपाईँ बुझ्नै हुन्न मलाई कति गाह्रो छ भनेर भन्न थाल्नुभयो। बिस्तारै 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 उहाँ के गर्न थाल्नुभयो त? अब परमेश्वरले गर्नुभएको होइन, यो मेरो कमाइ हो, मैले गर्दा हो, मेरो ज्ञानले, मेरो बुद्धिले भन्न थाल्यो। अब मानिसको स्वभाव चाहिँ के छ भन्नुपर्दा नपाउन्जेलसम्म र्याल सिँगान चुहाएर भए पनि मण्डलीमा आउने, अगुवाहरूलाई भन्ने, घुँडा टेक्ने, प्रार्थना गर्ने, रुने कराउने सबै गर्ने। जब प्राप्त भइसके पछाडि के हो त? अब मेरै बलले हो, मेरै ज्ञानले हो, मेरै बुद्धिले हो, अनि तपाईँलाई के थाहा एक दिन शनिबार सङ्गति चर्च आउँदाखेरि मेरो कति घाटा हुन्छ भनेर, सङ्गतिलाई टाइम दिँदा मेरो कतिवटा कस्टमर छुट्छ भनेर बताउन थाल्छ। यसो हेर्दाखेरि त आशिष नै श्राप भएन र? परमेश्वरले दिनुभएकै चिजबाट परमेश्वरबाटै टाढा भएन र त्यो मान्छे? कतै हामी यहाँ 27 जना देख्दैछु म, हामीभित्र पनि त्यस्तो स्वभाव छ भने चाहिँ लुरुक्क लाएर फर्किनुपर्छ है, त्यतातिर लाग्नु हुँदैन। हाम्रो स्वभाव परमेश्वरले चाहनुभएको इच्छा चाहिँ त्यो होइन। यहाँनिर पनि भएको घटना त्यो नै हो। परमेश्वरले मरुभूमिबाट बचाउनु भयो, होइन, स्वर्गबाट मन्ना दिएर अनि खानाहरू खुवाएर, चट्टानबाट पानी निकालेर, समुद्रलाई दुई भाग पारेर लिएर आउनुभयो। तर पनि इजरायलीहरूले परमेश्वरलाई होइन, उनीहरूले आफ्ना इच्छालाई पुरा गरेको चाहिँ हामी देख्न सक्दछौँ। यो कथा केवल एउटा युद्ध र नेतृत्व होइन, बरु परमेश्वरको विश्वासयोग्यता र इजरायलको कमजोरीको प्रमाण हो। बुझ्दै हुनुहुन्छ? खासमा चाहिँ यो परमेश्वरले सबै कुरा गर्नुभएको छ, तर पनि इजरायलीहरू अझ पनि के भएको छैन, वफादारी, इमान्दारिता भने हुन सकेको छैन भन्ने कुरा चाहिँ अब हामी हेर्न सक्नेछौँ। यहाँ तपाईँले एउटा नक्सा देख्न सक्नुहुन्छ है। यहाँ तपाईँले नक्सा देख्नुभयो?
देखिएको छ।
अलिकति ठुलो पुरै देखेन कि, ल मलाई यसलाई अलिकति माथि गरिदिन्छु। ल, यति चाहिँ छ। खासमा अघि तपाईँले हाम्रो 34 अध्यायमा गन्ती 34मा पढ्नुभएको एरिया चाहिँ यही नै हो है। तपाईँले त्यहाँ पढ्दै गर्नुभएको अनि इजरायल अर्थात् कनान देशमा देशको ठाउँहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि यी सबैमा तपाईँले विशेष गरी त्यहाँनिर 12वटा कुल अर्थात् 12 जातिको रूपमा विभाजन गरेको कुरा पनि देख्न सक्नुहुन्छ। अनि यो 12 जाति को हुन् भन्नुपर्दा याकुबको सन्तानहरू नै हुन् भनेर पनि हामीले बुझ्न सक्नुहुन्छ। इजरायल देश अर्थात् कनान देश चाहिँ वास्तवमै भन्नुपर्दाखेरि 12 कुलको नाउँमा आधारित ठाउँहरू चाहिँ तोकिएको हामी देख्न सक्दछौँ। तपाईँ हामीले कनान भनेको नक्सा जब हेर्छौँ, यो नक्सा उत्तरमा गालिल क्षेत्र छ। यसको तपाईँले गालिल क्षेत्र भनेको यो एरिया पाउनुहुन्छ, यो एरियालाई गालिल क्षेत्र भनिन्छ। त्यस्तै गरी तपाईँले दक्षिणमा नेगेभ मरुभूमि अर्थात् पूर्वमा यर्दन नदी, यो चाहिँ तपाईँले यर्दन नदी हो। यो जुन यो खोला देख्नुभयो, यो खोला, अनि यो खोला चाहिँ तपाईँको येशू ख्रीष्टले बप्तिस्मा लिने ठाउँ पनि हो यो बाटो है। तपाईँले त्यो तपाईँको बाइबलको पछाडिपट्टि पनि तपाईँले यो कुरा पाउन सक्नुहुनेछ। अनि त्यस पछाडि तपाईँले विशेष गरी नदी र पश्चिममा भूमध्य सागर देख्नु हुनेछ है। भूमध्य सागर भनेको तपाईँले यहाँनिर ठुलो एउटा निलो कलरको तपाईँले देख्न सक्नुहुनेछ। यहोशूको विजय मार्ग यरीहोबाट हुँदै गिबोन, मरियम र उत्तरका सहरहरू 12 जातिको भागबण्डा, यहूदा दक्षिणमा एफ्राइम, केन्द्रमा स्रोत बाइबलीय नक्सा। यो नक्साले येशूको अभियानको भौगोलिक विस्तारलाई देखाउँदछ। अब यहाँनिर हामीले के कुरा बुझ्नु पर्यो भन्नु पर्दाखेरि यी सबै ठाउँहरू चाहिँ पहिला कसैले ओगटेर बसिराखेको थियो त्यहाँको जातिहरूले। अब यहोशूले के गर्दो रहेछ भन्नुपर्दा यरीहोबाट हुँदै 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 12 जातिको जुन भागबण्डामा परेका सबै कुरालाई उसले के गरेको छ, यो नक्सा अनुसार चाहिँ विजय हुँदै लिएर आएको छ भने भविष्यमा येशू ख्रीष्ट आउनु हुनका लागि पनि उसले ठाउँहरू तयार गरेको छ हामी देख्न सक्दछौँ। प्रभु येशू ख्रीष्ट पनि यही ठाउँबाट नै जन्म भएर यही सहरबाट नै उहाँले युद्धहरू, आत्मिक युद्ध सुरु गरेर अनि के गर्नुभएको छ त, विजय प्राप्त गर्नुभएको छ। आज संसारका सबै देशहरूमा पनि उहाँको गुणगान गाइन्छ अनि हामी पनि उहाँको विद्यार्थी र उहाँको सेवक भएर अहिले आइराखेका छौँ। नक्साको वर्णन भौगोलिक र ऐतिहासिक सन्दर्भमा सीमाहरू हेरौँ। गालिल क्षेत्र हरियाली र जलाशयहरूको भूमि कस्तो रहेछ? गालिल क्षेत्र भनेको यो माथिको एरिया चाहिँ के रहेछ भन्नुपर्दाखेरि विशेष गरी त्यो ठाउँमा चाहिँ हरियाली रहेछ, रुख बिरुवा सबै कुरा भएको अनि पानीहरू भएको तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर एउटा गालिल समुद्र पनि छ अनि गालिल समुद्रबाट बग्दै आएको खोलालाई नै के भन्छ, यर्दन खोला भनिन्छ। र यहाँनिर तल्लो बिचमा भएको चाहिँ यो चाहिँ मृत सागर हो। यहाँ आएर अडेको पनि तपाईँले देख्न सक्नुहुन्छ, जुन तपाईँले आफ्नो बाइबलको पछाडिपट्टिको नक्सामा पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको बाइबलमै छ यो नक्सा। त्यसो भए दक्षिणपट्टि चाहिँ के रहेछ भन्नुपर्दाखेरि एकदमै मरुभूमि तपाईँले देख्न सक्नुहुनेछ र सुकिलो र सुक्खा क्षेत्र तपाईँले देख्न सक्नुहुनेछ है। त्यसपछि पूर्वपट्टि चाहिँ के छ त, यर्दन अनि यर्दन नदी तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर मैले अघि नै तपाईँले बताइसकेँ। पश्चिममा चाहिँ भूमध्य सागर तपाईँले देख्न सक्नुहुन्छ। मैले अघि भने यो ठुलो निलो चाहिँ भूमध्य सागर हो है। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अनि तपाईँले जुन दक्षिण एरिया भनेको चाहिँ अहिलेको तपाईँले गाजा के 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 भन्छ नि, सुक्खा मरुभूमिहरू भनेर तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरी अब हामीले याद गर्नुपर्ने कुरा, पूर्वमा चाहिँ इजरायल र मोआबको सिमाना छ। जुन मोआब भने पछाडि त्यो मोआबबाट चाहिँ के गरेको थियो, यहोशू प्रवेश गरेको हामी देख्न सक्छौँ। अर्थात् यहोशू चाहिँ यहोशूभन्दा अगाडि हाम्रो मोशा चाहिँ त्यस ठाउँमा मरेको कुरा हामीले अघि पढिसकेका पनि छौँ। भने पछाडि मोआबसम्म चाहिँ को आएको रहेछ भन्नु पर्दाखेरि विशेष गरी मोशा आइपुगेको, तपाईँले यहाँ जोसुवा रुट लेखेको ठाउँ छ, तपाईँले हो यहाँसम्म चाहिँ ऊ आइपुग्यो, त्यस पछाडि यो पारी चाहिँ जान पाएन भन्ने कुरा चाहिँ हामीले बाइबलमा देख्न सक्दछौँ। अब यरीहो भन्नेको लागि चाहिँ तपाईँले जेरिहो भन्छ इङ्ग्लिसमा, तर यरीहो भन्ने कुरा चाहिँ यहाँनिर तपाईँले यहोशूले अब कसरी विजय गर्दै आएको छ हामीले देख्न सक्दछौँ। यहाँ देख्नुभयो यो रातोको छेउमा एउटा जेरियो लेखेको छ अथवा यरीहो यो, अनि सबै उसको प्रवेशद्वार चाहिँ यहाँ बनेको छ है, यहाँबाट चाहिँ ऊ छिरेको छ। तपाईँले हेर्नु सक्नुहुनेछ। यहोशू 6:20 पढिदिनुहोस् न एकजनाले।
जब पुजारीहरूले तुरही फुके तब मानिसहरू कराए र तुरहीको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए, त्यो पर्खाल फेदैसम्म घर्लम्म ढल्यो अनि हरेक मानिस आफ्नो सिरै अघि ढल्यो। तिनीहरू सबै सहरमा पसे र त्यो कब्जा गरे। आमेन।
अब कुरा के रहेछ भन्नुपर्दाखेरि त्यो ठुलो पर्खाल चाहिँ तपाईँहरूलाई थाहा छ, त्यहाँ हात हतियारले ढलेको पर्खाल होइन है, परमेश्वरको आज्ञाले भत्केको पर्खाल हो। त्यो कत्रो ठुलो पर्खाल थियो, त्यो भित्र कति ठुला ठुला मानिसहरू थियो भनेर तपाईँले त्यहाँ त्यतिखेरको जासुसहरू अर्थात् भेद लिन गएका मानिसहरूले बताएको पनि हामी देख्न सक्दछौँ। ल, म तपाईँहरूलाई सोध्न चाहिए त्यो पर्खाल कसरी भत्कायो होला? ल त्यो पर्खाल यरीहोको पर्खाल तपाईँहरूले बाइबलमा एकदम पढेको कतिवटा भजन पनि छ त्यसको नाउँमा होइन, एकदम चर्चा भएको। ल भन्नुहोस् त तपाईँहरूले, त्यो पर्खाल यहोशूको टिमले समूहले लडाइँ गरेर भत्कायो कि डोजर लिएर भत्कायो कि है के गरेर भत्कायो होला? एकचोटि भन्नुहोस् त।
प्रार्थना गर्दै वरिपरि घुमेर सर।
हो भने पछाडि हाम्रो जीवनमा आएको ठुलो ठुलो पर्खाल भन्दा ठुलो ठुलो समस्या कसरी भत्किन्छ त? साथीलाई सुनाएर, छिमेकीलाई बताएर, रोएर कराएर, या पहुँचहरू चलाएर, राजनीतिक पहुँचहरू हुन्छ, रुपियाँ पैसाको पहुँच हुन्छ, होइन। तर यहाँ चाहिँ परमेश्वरसँगको आज्ञाकारिता है। उनीहरूले परमेश्वरले चुपचाप घुम्नु भन्ने बेलामा चुपचाप घुमे, ल अब कराउ भन्ने बेलामा उनीहरूले ठुलो स्वरले कराए, पर्खाल गर्लेमा ढलेको हामी बाइबलमा पढ्दछौँ। त्यसो भने परमेश्वरले चुप बस भन्ने बेला हामी के गर्नु पर्यो? चुपै बस्नु पर्यो। घुमा भन्ने बेला घुम्नु पर्यो, ल कराउ भन्ने बेला कराउनु पर्यो क्या। अब हाम्रो स्वभाव के छ भने परमेश्वरले चुप लागा भन्नुभयो भने किन चुप लाग्ने हुन्छ होइन, ल कराउ भन्दा फेरि किन कराउने हुन्छ क्या। त्यो कारणले यो स्वभावले गर्दा धेरै पटक हामी कमजोर भइराखेको हुन्छ। तर यहाँनिर हामी एकदम स्पष्ट के देखिन्छ, यरीहोको पर्खाल जब उनीहरूले इजरायल अर्थात् कनान देश प्रवेश गर्दै थिए, त्यो कनान देशमा प्रवेश गर्ने प्रवेशद्वार चाहिँ उनीहरूले प्रार्थनाद्वारा त्यत्रो ठुलो पर्खाल भत्काइएको हामी देख्न सक्दछौँ। अनि यो कुरा गर्नका लागि यहोशूलाई एकदमै आँट थियो, किनकि उसलाई डर थिएन। किनभने यहोशू 8:1 हामीले एकचोटि हेरौँ त, यहोशू 8:1।
तब परमप्रभुले यहोशूलाई भन्नुभयो, नडरा, निराश नहो, सारा योद्धालाई साथमा लैजा, उठ, ऐमाथि लडाइँ गर र हेर, ऐको राजालाई, त्यसको प्रजालाई, त्यसको सहर र त्यसको देशलाई मैले तेरो हातमा सुम्पेको छु। आमेन।
आमेन। अब परमेश्वरले नै के गर्नुभएको रहेछ त्यहाँ, उनीहरूको लागि चाहिँ सबै कुरा तयारी गरिसक्नु भएको हामी देख्न सक्छौँ। अब तपाईँले 10 अध्यायमा गयो भने अर्को गिबोनलाई त त्यहाँनिर गिदोनलाई त पराजय गरेको हामी देख्न सक्छौँ। त्यस पछाडि गएर अझै जानुभएदेखि त त्यहाँनिर यहोशूले धेरै मेरियमलाई सबैलाई तपाईँले पराजय गरेर अगाडि गएको हामी देख्न सक्दछौँ। अब यी सबै कुरा चाहिँ परमेश्वरसँग आज्ञाकारिता भएर नै पुरा गएको हामी बाइबलमा देख्न सक्दछौँ। अब हेरौँ।
सर, त्यो सर।
हजुर।
यरीहोको त्यो पर्खाल भत्केपछि चाहिँ अनिखेर कनान देशभित्र छिर्न मिल्ने थियो हो?
होइन, त्यो चाहिँ पर्खाल थियो, त्यो भित्र जान नपाउनु नसक्ने थियो, किनकि त्यो भित्र चाहिँ उनीहरूको जाति थियो नि, होइन?
हजुर।
अनि त्यो जातिको लागि चाहिँ त्यो भित्र प्रवेशद्वार भनेको त्यही बाटो थियो। अनि त्यो प्रवेशद्वार चाहिँ के थियो भन्नुपर्दा ठुलो पर्खाल, जस्तै बोर्डर भन्छ नि,
हजुर।
हो त्यस्तो किसिमको राखिएको थियो। तर त्यो प्रार्थनाद्वारा ढल्नुपछि के भयो त, त्यहाँ भएका सबै मानिसहरू चाहिँ उनीहरूले आफ्नो सुरक्षाका लागि राखिएको सुरक्षा गढ नै भत्केपछि के हुन्छ भन्नुपर्दाखेरि चाहिँ उनीहरू पराजय भए, परमेश्वरको विजय भए र उनीहरू सहजसँग अगाडि बढ्न सक्ने भए।
ए।
जस्तै तपाईँ हामी चाहिँ उदाहरणको लागि नेपाल, इन्डिया, चाइनामा त छैन त्यो बोर्डरै, तर अरू देशहरूमा त्यस्तो किसिमको के रह्यो, 10 गाजा भन्छ नि, हाम्रो त बोकेर हिँड्नेवाला छ होइन, बोकेर मिल्छ बेला बेलामा हाम्रो छिमेकी राष्ट्रले, मित्र राष्ट्रले बोकेर माथि माथि ल्याउँदै हामीलाई गाह्रो हुन्छ भनेर होला, अनि माथि सारेको सारै सुनिराखेको हुन्छ। तर त्यतिखेर चाहिँ ठुलो प्रकारले त्यसलाई भत्काइदिएको चाहिँ हामी प्रार्थनाद्वारा भत्काएको चाहिँ हामी देख्न सक्छौँ। भन्नुको मतलब के हो त भन्नुपर्दाखेरि छिमेकी राष्ट्रले आक्रमण नगरोस्, कोही भित्र प्रवेश नहोस् भनेर बनाएको पर्खाल चाहिँ पुरै भत्केपछि के हुन्छ, अब त्यहाँ सुरक्षा छैन नि उनीहरूलाई। भन्नुको मतलब यो के अरे यहाँनिर चाहिँ यहोशूले विजय लिएको कुरा चाहिँ प्राप्त गर्न सकिन्छ। अब यहाँ हेरौँ, अब यसरी हेरौँ ल, जातिहरूको भागबन्डा कसरी भएछ सबै कुरा यहाँ अलिकति हेरौँ। जाति है अर्थात् ट्राइब भनेको चाहिँ के हो भन्नुपर्दाखेरि एउटा जाति हो। जाति चाहिँ के हो त्यो जातिभित्र चाहिँ अब इजरायली जातिभित्र चाहिँ के के रहेछ यहाँ हेरौँ है। यहुदा दक्षिणमा छ, यरीहोदेखि निबेक र मरुभूमिसम्म उनीहरूले छुन्छ। अनि सिमियोन छ, यहुदाको दक्षिण भागभित्र प्रवेश गर्छ। बेन्जामिन यहुदा र एफ्राइमको बिचमा है। अब उनीहरूको प्रवेशद्वार भनौँ न, कहाँ कहाँ गएर जाने, कसरी बस्ने, अब यहाँ हेरौँ। त्यस पछाडि बेन्जामिन एफ्राइमको बिचमा बसेको छ, अघिको नक्सामै छ यो सबै कुरा। मनश्शे दुई भागमा, आधा पश्चिममा आधा पूर्वमा, अनि यर्दन नदीको दुवै किनारामा भने पछाडि अगाडि पनि पछाडि पनि उसको भाग परेको छ। तपाईँले यो नक्सामा देख्न सक्नुहुन्छ। त्यसै गरी इस्साखारले चाहिँ उत्तर पूर्वमा पाएको छ, जबुलुनले उत्तरमा पाएको छ, आसेर उत्तर पश्चिम तटीय क्षेत्रमा है, तटीय क्षेत्र भनेको तपाईँलाई थाहा छँदैछ, समुद्रको छेउमा। नप्ताली उत्तर गालिल समुद्रको वरिपरि बसेको छ। दान चाहिँ प्रारम्भमा पश्चिममा, पछि उत्तरतर्फ सरेर दान सहर कब्जा गरेको हामी देख्न सक्छौँ। अनि रुबेन चाहिँ यर्दन नदीको पूर्वपट्टि मोआबको सिमानामा तपाईँले देख्न सक्नुहुन्छ। अनि गाद चाहिँ यर्दन नदीको पूर्वपट्टि रुबेनको उत्तरमा तपाईँले देख्न सक्नुहुन्छ, रुबेनभन्दा उत्तरपट्टि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। अब के रहेछ भन्नुपर्दा यी 12 भाइको सन्तानहरू अब यी सबै जातिहरू चाहिँ कहाँ आएको छ अब यसरी त्यो देशलाई अघि हामीले देखेको नक्सा अनुसार चाहिँ उनीहरूले भागबन्डा अर्थात् विभाजन भएको हामी देख्न सक्दछौँ। यी हुन् तिनीहरूका भागहरू परमप्रभुले यहोशूको हातद्वारा बाँड्नु भएको हामी देख्न सक्दछौँ। अब के थियो?
सर
हजुर,
त्यो मलाई एकचोटि त्यो के अरे नक्सामै अनक्लियर भएँ सर, एकचोटि त्यो नक्सा ल्याइस न।
नक्सा तपाईँको बाइबलको पछाडि पनि छ है, हेर्नुहोस् त एकचोटि।
हजुर, म हेर्दैछु, म हेर्दैछु। अनि यो यर्दन यरीहो भन्ने ठाउँ छ नि, यरीहो।
हजुर, यहाँ जेरिहो लेखेको त्यो एरियो है।
यरीहो। हजुर, त्यो जेरिहो, जेरिहोको पर्खाल भत्काएको होइन त?
हो हो हो, त्यो चाहिँ इङ्ग्लिसमा जेरिहो भन्छ, खासमा चाहिँ एरियोको नेपालीमा चाहिँ हामीले एरियोको पर्खाल भनेर बुझौँ न।
हजुर। अनि त्यो जेरिहोको जेरिहो अथवा यरीहोको पर्खाल भत्किसकेपछि बल्ल भित्र कनानमा छिर्नु भयो होइन त?
हजुर हजुर, त्यहाँ पुगिसकेपछि त्यो युद्धहरू तपाईँको जेरिहोको माथिबाट के छ, तपाईँले गिबोन देख्नुहुन्छ, त्यसको माथि गिदोन देख्नुहुन्छ हो।
हजुर।
अनि हो यो लडाइँ गरेको अघि हामीले हेऱ्यौँ 10 अध्यायमा 8 अध्यायमा तपाईँले देख्नुभयो। यी सबै लडाइँ गरिसके पछाडि चाहिँ यहाँबाट भागबन्ड भएर गएको तपाईँ हामीले देख्न सक्छौँ।
अनि यो नक्सामा मोसा चाहिँ कहाँसम्म आइपुग्नु भयो अरे?
मोसा त यहाँ छिरेन नि हजुर, तपाईँलाई अघि हामीले कुरा गऱ्यौँ नि होइन र? मोसा त तपाईँको योभन्दा अगाडि यो रातो टुप्पा देख्नुभयो, योभन्दा अगाडि नै मरे,
हजुर। हजुर, मोआबमै होइन? यहाँ मोआब त छैन।
मोआबमै मरे। यो जेरिहो आइपुग्नुभन्दा अगाडि मरिसकेका छन्।
ए।
अब त यो लिड त कसले गर्दैछ, यसको अगुवाई?
हजुर। यहोशूले।
अब यहोशूले के गर्यो, अब कहाँबाट छिर्यो?
जेरिहोबाट।
त्यस पछाडि गिबोनमा लडाइँ गर्यो। अनि त्यसपछि गिबोनमा लडाइँ गरिसकेपछि के भयो, उसले त्यहाँ भएका अरू राज्यहरूले लडाइँ गरिसके उसले के गरे, सबै यहोशूसँग को टिम थियो भन्नुपर्दा याकुबको सन्तान 12 कुल थिएन? थियो। अनि उनीहरू आफ्नो कुल अनुसार चाहिँ के भयो त यहाँनिर कोही माथि, कोही तल, कोही खोला पारी, खोला वारी भएर के गरेको छ यहाँ बस्न थालेको छ हामी देख्न।
सर, यसलाई म पनि अलिकति भन्नुपर्ने छ के भने, यो जुन नक्सा हुन्छ, यो नक्सा चाहिँ एउटा पर्फेक्ट हुँदैन कि सर।
हजुर। हजुर, हजुर।
कति ठाउँमा, किनभने यो अब बादमा बनाइएको हो। जब पनि मोशा मरिसकेपछि चाहिँ यहोशूले आफ्नो इजरायलको जिम्मेवारी उसले लिइसकेपछि चाहिँ उनीहरूले गरेको पहिलो काम चाहिँ जेरिहोको सहरलाई, पर्खाललाई लडाउनु भन्दा पनि पहिला चाहिँ उनीहरूले एउटा यर्दन नदीलाई पार गरेको छ नि सर।
हजुर, हजुर।
हजुर, होइन?
होइन, होइन, यर्दन नदीपट्टि उनीहरू आइपुगेको छैन।
यर्दन नदी एउटा के नदीलाई पार गरेर चाहिँ यरीहो सहरमा पसेको छ नि उनीहरू, होइन?
यो चाहिँ तपाईँको यहाँनिर तपाईँले हेर्नु भने जेरिहोभन्दा अगाडि चाहिँ यहाँ एउटा ठुलो पर्खाल थियो। यसको लागि के गरेको छ भन्नुपर्दा पहिला भेद लिनका लागि 10 जना पठाइयो हो। भेद लिन 10 जना पठाइयो। 10 जनालाई भेद लिन पठाइसके पछाडि धेरैले के भने, अह त्यो सहर सकिँदैन, त्यहाँका मानिसहरू ठुला ठुला छ, त्यहाँ हामी जान सक्दैनौँ भनेर आए। तर केही व्यक्तिले मात्र के भनेका छन् त्यहाँनिर, हामी सक्छौँ, हामी जान सक्छौँ भने पछाडि चाहिँ उनीहरूले नेतृत्व गरेर अगाडि गएको छ हामी यहाँ देख्न सक्दछौँ।
यहोशू र कालेबले चाहिँ हामी सक्छौँ भनेर बोलेको थियो, होइन सर?
हजुर, हो।
ठिकै रहेछ। किनभने यहोशू 3 अध्यायमा यर्दन नदी तरेको रहेछ है, 2 अध्यायमा चाहिँ यरीहोमा दुई जासुस।
भन्नुको पठाउन चाहिँ 12 पठाएको हो, होइन? 10ले चाहिँ नेगेटिभ समाचार लिएर आए, 2ले चाहिँ पोजिटिभ समर्थकवाला समाचार लिएर आए, किनकि उनीहरूसँग चाहिँ प्रभु बोल्नुभयो। त्यस कारणले के गरे त उनीहरू पार गर्नका लागि यहोशूले लिड गरेको चाहिँ हामी देख्न सक्दछौँ।
त्यही दुईजना पोजिटिभवाला चाहिँ सक्छौँ भन्ने चाहिँ त्यही कालेब र यहोशू होइन त सर?
हजुर, होइन, यहोशूले चाहिँ त्यहाँबाट लिड गर्ने हो। कालेबले चाहिँ के गर्यो भन्नु पर्दाखेरि उनीहरूले चाहिँ अब चाहिँ हामी तयार छौँ भने पछाडि कसरी जाने भन्ने कुरा फेरि परमेश्वरले सिकाउनु भएको कुरा हो। अब सक्छौँ त भन्ने, तर कसरी जाने भने परमेश्वरसँग यहोशूको बातचित के भयो भन्नु पर्दाखेरि अब तिमीहरूले गएर नबोलिकन त्यसलाई चाहिँ घुम्नु, वरिपरि घुम्नु, त्यस पछाडि गएर के गर्नु त, घुमिसके अन्तिममा चाहिँ कराउनु भने पछाडि के गर्ने, कराउन थाले। त्यस पछाडि चाहिँ के भयो त, त्यो पर्खाल भत्क्यो र उनीहरूले यो भित्र छिरे। यो भित्र गएपछि के भने एउटा देश होइन, अर्को त्यतिखेर चाहिँ राज्यको रूपमा लिएको थियो, एउटा राज्य होइन, दुईटा राज्य होइन, उनीहरूले जित्दै गए पछाडि सबै राज्य चाहिँ उनीहरूले जित्यो र विभाजन गरेर अगाडि बढेको हामी देख्न सक्छौँ।
सर, त्यो जासुसको लागि 12 जना पठाए, त्यसपछि 10 जनाले सक्दैनौ भने, दुईजनाले सक्छौ भने, अनि त्यसपछि पछि त्यो वरिपरि घुम्न अनि त्यो भत्किने बेलामा चाहिँ सबै हुलै गएका थिए कि कति गएका थिए?
पार त सबैजना गएको नि। है, देख्नुभयो, यो सबै कुरा बुझ्नुभयो? माथिको यो नक्सा तपाईँको बाइबलमा पनि छ। तपाईँले विशेष गरी नेपाली बाइबलको पनि पछाडिपट्टिको भागमा तपाईँले हेर्नुभयो भने त्यो कुराहरू देख्न सक्नुहुन्छ र त्यहाँ नेपालीमा अझ राम्रोसँग बुझाइएको पनि तपाईँले पाउन सक्नुहुन्छ र त्यहाँनिर तपाईँले बाइबलको पदहरू पनि पाउन सक्नुहुन्छ होला मेरो विचारमा सायद।
सर।
हजुर।
त्यो मोशाद्वारा इजरायलीहरूलाई नेतृत्व गरेर सुरुवातमा ल्याउँदै गर्दा 6.5 लाख थिए भनेर भनिन्छ नि, अनि यहाँ प्रवेश गर्ने बेलामा चाहिँ कति आइपुगे?
तपाईँले त्यो सबै चाहिँ कहाँ पाउन सक्नुहुन्छ भन्नुपर्दाखेरि विशेष गरी यता आइसके पछाडि तपाईँले पाउनुहुन्छ। पुरानो पुस्ता सबै मरेको पनि तपाईँले पाउनुहुन्छ। त्यहाँ पुरानो सबै पुस्ता चाहिँ जस्तै पहिलो पुस्ता जो मोशासँग लाल समुद्र तरेर आएको पुस्ता चाहिँ के भएको छ भने तपाईँले अब हुन त आउने दिनहरूमा त्यो पढाइ पनि यहाँ हुन्छ। त्यहाँनिर तपाईँले के कुरा पाउन सक्नुहुन्छ भन्नुपर्दाखेरि गनगन गर्ने धेरै व्यक्तिहरू चाहिँ मरुभूमिमै मरेर गएको छ। बुझ्दै हुनुहुन्छ? त्योभन्दा पछाडि बचेकाहरू मात्रै यो देशमा प्रवेश गरेको तपाईँले पाउन सक्नुहुनेछ है। तपाईँले यो चाहिँ व्यवस्थाको पुस्तकमै तपाईँले 34 भन्दा यता आइसके पछाडि, यो युद्ध सके पछाडि तपाईँले पाउन सक्नुहुनेछ। मोशाको उत्तराधिकारी यहोशू है ले कनान विजयको नेतृत्व गरे, जसलाई यहोशू पुस्तकले विस्तृत रूपमा वर्णन गरेको छ है। यहोशूमा चाहिँ के कस्तो सबै कुराहरू तपाईँले यहोशू आफै आफ्नै पुस्तकमा नामद्वारा लेखिएको पुस्तकमा पनि प्राप्त गर्न सक्नुहुनेछ। यो विजय परमेश्वरको आश्चर्य कर्म र मानिसको साहसको संयोजक थियो, जसले 40 वर्षको मरुभूमिको भ्रमणपछि प्रतिज्ञा गरिएको भूमिमा इजरायलको स्थापना साकार गरेको हामी देख्न सक्छौँ। मोशाको मृत्युपछि है, गन्ती 34को 5देखि 12मा हेऱ्यो भने यहोशू जो कनान जासुसी दुईजना मध्ये एकजना थिए, होइन, अघि हामीले कुरा गर्दै गरेको, 80 वर्षको हुँदा परमेश्वरको बोलावट पाए। यो समयले देखाउँछ कि नेतृत्व उत्तराधिकार होइन, बरु ईश्वरीय छनौट र आज्ञाकारितामा निर्भर हुन्छ। यहोशूको यात्राले युद्धको भन्दा विश्वासको महत्त्वलाई जोड्छ। हुन त अहिलेको समयमा यहोशूको समय भन्ने सेवकाईहरू धेरै पनि देखिन्छ, जोसुवा जेनेरेसन पनि भन्छ है यहोशूको पुस्तक। तर यहोशूको पुस्तक हेऱ्यो भनेदेखि अहिले यहाँ के अरे के देखिँदो रहेछ, 80 वर्षको उमेरमा, नेपालको त लगभग अन्तिम अन्तिम समयको उमेरमा उसले त्यहाँनिर अगाडि बढाएको हामी देख्न सक्छौँ। र त्यस पछाडि उहाँले जुन नेतृत्व गर्नुभयो, अब त्यो नेतृत्व हेर्दाखेरि तपाईँ हामी भन्छौँ नि, प्रभुले जवानलाई चुन्नुहुन्छ, जवानबाट काम गर्नुहुन्छ भन्छ, तर यहाँ चाहिँ 80 वर्षको जवानबाट काम गर्दै गर्नुभएको छ हामी देख्न सक्छौँ है। यो पनि हामीले बुझ्नुपर्ने कुरा हो। अनि यसले चाहिँ के भन्नु पर्दाखेरि यहोशूको आज्ञाकारिता अनि यहोशूको बोलावट अनि यहोशूले गर्ने कामहरूलाई चाहिँ हामी यहाँ देख्न सक्दछौँ है। त्यसकारण यो कुराहरू चाहिँ हामी यहाँ देख्न सक्दछौँ है। अब यहाँ हेरौँ, यहोशूको यात्राले युद्धको भन्दा विश्वासको महत्त्वलाई जोड दिन्छ। आश्चर्य कर्महरूले परमेश्वरको वफादारिता प्रमाणित गर्दछ। यस लेखमा यहोशूको बोलावट, यर्दन पार अनि यरीहोको पतन, अन्य विजयहरू र भूमि भागबण्डाहरू भएको हामी देख्न सक्दछौँ। अब हामी त्यो कुराहरूलाई विशेष गरी हेर्नेछौँ। अब अघि तपाईँ हामीले कुरा गर्दै गरेको यहोशूले चाहिँ कनान प्रवेश गर्दाखेरि कसरी गरे भन्ने कुराहरू चाहिँ हामी यहाँ देख्न सक्दछौँ है। विशेष गरी विजयको प्रारम्भिक चरणमा नदी पार थियो, जसलाई यहोशू पुस्तकको 3 देखि 5 अध्यायमा वर्णित छ। यो घटना परमेश्वरको आश्चर्यकर्मको हस्तक्षेपको जीवन्त उदाहरण हो, जसले 40 वर्षको मरुभूमि भ्रमणपछि इजरायलको नयाँ सुरुवातलाई चिन्ह गर्दछ। मोशाको मृत्युपछि यहोशूले लाखौँ इजरायलीहरूलाई यर्दनको किनारामा ल्याए, जहाँ नदी उफानमा थियो। यो पारले लाल समुद्रको आश्चर्य कर्मको स्मरण गराउँछ र प्रतिज्ञा गरिएको भूमिमा प्रवेशको द्वार खोल्दछ। यो केवल भौगोलिक यात्रा होइन, बरु आध्यात्मिक सङ्क्रमणको प्रतीक हो। दासत्व र भ्रमणको पुरानो जीवनबाट विजय र स्थापनको नयाँ युगतर्फ परमेश्वरको वचनले यहोशूलाई साहसी बनायो र आश्चर्य कर्मले इजरायलको विश्वास मजबुत गर्यो। यस लेखमा यर्दनको पारको तयारी, आश्चर्य कर्म, गिलगालमा चाड र सर्वोच्च सेनापतिको भेटलाई विस्तारपूर्वक चर्चा गर्दै आएको महत्त्व हेर्नेछौँ। अब हामीले बिस्तारै अब के कुरा हेर्नेछौँ भन्नुपर्दा आउने दिनमा चाहिँ, आउने साता चाहिँ हामीले विशेष गरी यर्दनसम्म कसरी पुगे उनीहरू, विशेष गरी परमेश्वरले त्यस ठाउँसम्म कसरी पुर्याउनु भयो, यत्रो वर्षसम्म नसकेको, जान नपाएको ठाउँ है, अनि लगभग 400 वर्ष त तपाईँको त्यो मिश्र देशमै बस्नु पर्यो, त्यसै फर्केर आएर पनि धेरै समय बिताउनु परेको हामी त्यहाँ देख्न सक्छौँ। यी सबै कुराबाट फेरि कनान देशमा कसरी प्रवेश गर्दैछ, यी सबै कुरा चाहिँ हामी आउने हप्तामा चाहिँ हामी अझ डिटेलमा हामी हेर्दै हेर्दै अगाडि जानेछौँ। यहोशूको बोलावट र तयारीको आश्चर्य कर्मको आधार थियो। गन्ती 34मा मोशाको मृत्युपछि व्यवस्थामा गन्तीमा तपाईँले 34मा हेर्नु भने पाउनुहुन्छ, परमेश्वरले यहोशूलाई सम्बोधन गर्नुभयो, मोशा मरेको छ, अब त उठ, इजरायलीहरूलाई कनान लैजा, म तिमीसँग छु, जस्तो मोशासँग थिए, तिमी बलियो हौ, साहसी हौ, यो व्यवस्था पुस्तक दिनरात पढ्नु भनेर यहोशू 6:8 तपाईँले के भन्नुको छ भन्नुपर्दा बालसङ्गतदेखि कण्ठ गर्दै आएको एउटा पद छ। व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमा तैँले दिनरात ध्यान गर्नु भनेर त्यहाँ लेखिएको हामी पाउँछौँ। र खुबै बलियो र साहसी हो, नडरा, म तसँग छु भनेर परमेश्वरले मोशालाई भन्नुभयो। अब मोशाले के, माफ गर्नुहोस्, यहोशूलाई भन्नुभयो मोशा पछाडि। यहोशू जो कनानमा जासुसीको समयसँग विश्वासपूर्ण रिपोर्ट दिने दुईजना मध्ये एकजना को थिए भन्नुपर्दाखेरि कालेब थिए भनेर अघि हामीले जानिसकेका छौँ। उनले इजरायलका अगुवाहरूलाई एकजुट बनाए। 3 दिनमा हामी यर्दन पार गर्छौँ। यहोशूले गुप्त जासुसहरू यरीहोको पठाए, जसलाई राहाबले बचाइन्। यो तयारीले देखाउँछ कि आश्चर्य कर्मको लागि प्रार्थना र योजना आवश्यक हुन्छ। इजरायलहरू मोआबमा मैदानबाट सितिम हुँदै यर्दन किनार पुगे। नदी उफानमा थियो। वास्तवमा ऋतुमा बाढीले यसलाई असम्भव बनाएको थियो, तर परमेश्वरको योजना स्पष्ट थियो। यो पारले इजरायललाई नयाँ पुस्ताको रूपमा स्थापित गर्ने थियो। यहोशूले इजरायललाई भने, परमेश्वरका आश्चर्य कर्महरू स्मरण गर। यो घटनाले सिकाउँछ कि नयाँ सुरुवातमा पुराना स्मृतिहरूको विश्वास जगाउँछ है त। नयाँ कुराहरूलाई तपाईँ हामी नयाँ बढ्दै जाँदाखेरि पुरानो कुराहरू हाम्रो जीवनमा घटेको घटनाहरूले अलिकति ऊर्जा बढाउने काम गर्छ है। तपाईँको विश्वास कसरी नयाँ हुँदै जान्छ, तपाईँ अझै विश्वासमा कसरी बलियो हुँदै जान्छ भन्ने कुरा चाहिँ तपाईँको जीवनमा हिजोको दिनमा र आजको दिनसम्म गर्नुभएको परमेश्वरको कामहरूले, आश्चर्य कर्महरूले नै तपाईँलाई अझ विश्वासमा बलियो बनाउँछ भन्ने कुरा हामी देख्न सक्छौँ। हामी पनि के हुन्छौँ भन्नुपर्दा हाम्रो जीवनमा आश्चर्य कर्म ड्याङ्ग हुने बित्तिकै ओहो प्रभु हुनुहुँदो रहेछ, प्रभुले गर्नुभयो भन्ने कुरा विश्वास गर्छौँ। अनि यहाँनिर के भयो त भन्नुपर्दाखेरि त्यो पर्खाल भत्किने कुराहरू, यी सबै कुराहरू त्यहाँनिर देख्दाखेरि 3 दिनमा उनीहरू चाहिँ कहाँ पुगेको छ? यर्दन नदीमा पुगिसकेको हामी देख्न सक्दछौँ। त्यस कारणले गर्दा अब हामीले बुझ्नुपर्ने, जान्नुपर्ने कुरा के हो? परमेश्वर नै सबैभन्दा महान हुनुहुन्छ। अनि हाम्रो कुनै पनि पार नलागेको कुरा, आफूलाई असम्भव लागेको कुराहरू परमेश्वरको छोराछोरीले जहिले पनि प्रभुमा सम्भव छ भन्ने कुरा देख्नुपर्छ। 10 जासुसले त्यो देखेन। उनीहरूले त्यहाँ भएको पर्खाललाई हेरे, त्यहाँ भएका मानिसहरूलाई हेरे, तर दुईजना व्यक्तिहरूले परमेश्वरलाई हेरे अनि परमेश्वरद्वारा यो सक्छ भन्ने कुराहरू चाहिँ उनीहरूले महसुस गरे। धेरै पटक हाम्रो सोच अनि हाम्रो विचारहरू के हुनुपर्छ? परमेश्वरले सक्नुहुन्छ कि हुँदैन भन्ने कुरामा जानुपर्छ। अनि बाइबलमा यसो लेखिएको छ, जे मानिसमा असम्भव छ त्यो चाहिँ हाम्रो परमेश्वरमा सम्भव छ है। त्यो कारणले गर्दा हामी त्यसरी नै बुझ्नुपर्ने हामी देख्न सक्दछौँ। आजको लागि म यहीँ राख्न चाहन्छु। अनि आउने दिनमा यर्दन नदीमा गर्नुभएको, परमेश्वरले गर्नुभएको कामहरूलाई हामी हेर्दै जानेछौँ र त्यस पछाडि अगाडि कसरी बढाउनु भयो, कसरी त्यो जातिहरूको प्रवेशमा आफ्नो ठाउँमा कसरी पुगे भन्ने कुराहरू पनि हामी बिस्तारै हेर्नेछौँ। त्यस पछाडि निस्तार चाड, अरू चाडहरू कसरी भयो, त्यो सबै कुराहरू पनि हामी बिस्तारै हेर्दै जानेछौँ। अनि आजको लागि हामी यहीँसम्म हेर्नेछौँ। आज हामीले सुरुदेखि हेर्दै गरेको कुरा एउटै कुरा हो कि मोशाको मृत्यु हुन्छ। मोशाको मृत्यु भइसके पछाडि अब कसले लाने भन्ने कुराहरूमा परमेश्वरले यहोशूलाई पठाउनुहुन्छ। अनि यहोशू कसरी प्रवेश गर्छ भन्नुपर्दा पहिले 12 जना जासुसको रूपमा छ। त्यस पछाडि उनीहरूको असल खबरले के गर्छ भन्नुपर्दाखेरि चाहिँ यहोशूले नेतृत्व गरेर त्यो देशमा प्रवेश गरेको छ हामी देख्न सक्छौँ। अनि प्रवेशद्वारमा प्रवेश गर्दाखेरि भएको घटना चाहिँ के छ? प्रार्थनाद्वारा ठुलो पर्खाल हटाइएको, हटिएको पनि हामी देख्न सक्दछौँ। अझै पनि धेरै कुराहरू अझै तपाईँले पाउन सक्नुहुनेछ। विशेष गरी यी सबै घटनाहरू आजको दिनसम्म आइपुग्दा, यहाँसम्म आइपुग्दाखेरि चाहिँ विशेष गरी प्रस्थान, के अरे गन्ती, व्यवस्था, अब हामी यहोशूमा प्रवेश गरेका छौँ। अब यहोशूमा चाहिँ हामीले परमेश्वरले नेतृत्व गरेको कुराहरू पाउँछौँ अनि कसरी उसले विजयी हुँदै गयो तपाईँले पाउन सक्नुहुनेछ। मिल्छ भने, सक्नुहुन्छ भने यहोशूको पुस्तक पढेर आउनुभयो भने तपाईँहरूलाई अझ सहज हुन्छ है त। अर्को साता चाहिँ तपाईँहरूले यहोशूको पुस्तक पढेर आउनुपर्ने हुन्छ। हुन्छ, आजको लागि म यति नै भन्न चाहन्छु। तपाईँहरूको बिचमा केही कुरा छ भने सेयर गर्न सक्नुहुन्छ, नत्र त हामी प्रार्थना गरेर अगाडि बढ्नेछौँ।
आफ्नो व्यवसाय कामतिर अगाडि बढ्नेछौँ। क्लास त सक्यो।
सर, अघि मोसाको मृत्यु विषय कुराकानी चल्दै थियो।
हजुर।
म अलिक ढिलो जोइन भएँ कि सर।
ए।
अनि हजुर, मोसाको मृत्युको विषयमा चाहिँ अब बाइबलले खुलासा त गरेको छैन कस्तो भयो भनेर।
हजुर।
तर नयाँ नियम यहूदा 1 को 1 अध्याय मात्रै छ यहूदा, त्यसको 9 मा पढ्दै गर्दा चाहिँ मोसाको विषयमा चाहिँ के भन्छ त्यहाँ अलिकति लेखिएको पनि छ। अनि मोसाको डेड बडी कहाँ छ भन्ने त अहिलेसम्म प्रमाण त लाउन सकिएको छैन। तर मोसालाई धेरै ठाउँहरूमा चाहिँ बाइबलले देखाउन चाहेको छ। येशूको रूप परिवर्तन हुँदै गर्दाखेरि पनि त्यहाँ एलियासँग मोसालाई पनि देखिएको छ है। त्यहाँनिर देख्न सक्छौँ, चेलाहरूले देखेको छ नि येशूको रूप परिवर्तन हुँदै गर्दा।
हजुर।
अनि यो देख्दै गर्दा धेरैजनाको अब भनाइ विचार चाहिँ मोसा पनि अझै जिउँदै छ होला भन्ने धेरैजनाको सोचाइ छ नि त।
हजुर, हजुर।
किनभने अन्तिमको दिनमा प्रकाशित वाक्यमा दुई साक्षीको कुरा गरिएको छ। दुई साक्षी पनि यो हो भनेर बाइबलले खुलासा नगरे तापनि उनीहरूको एउटा चिन्हलाई देखाएको छ, होइन? त्यो चिन्ह छ नि त आफ्नो आफ्नो दुई साक्षीको। त्यसमा एउटा चिन्ह चाहिँ मोसाले गरेको चिन्हलाई नै त्यहाँ देखाएको छ। अनि त्यो मोसा र एलिया नै हुनसक्छ दुईजना साक्षी भन्ने एउटा अनुमानित गरिएको छ नि सर। र यो अनुसारले सायद बा मोसा पनि जिउँदै छ कि भन्ने एउटा विचार चाहिँ आउँछ। यसलाई चाहिँ सर अलिकति बुझाइदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो सर।
यसमा चाहिँ यस्तो छ, आजसम्म बाइबलले चाहिँ उसलाई मृत्युको घोषणा गरेको छ, होइन? सबभन्दा ठुलो कुरा चाहिँ। अनि अर्थात् मोसाको मृत्यु भयो भनेर हामीले देख्न सक्दछौँ। यो मोसा पश्चातको व्यक्ति चाहिँ यहोशू भन्ने कुराहरू हामी यहाँ देख्न सक्दछौँ। यस कारणले ऊ शारीरिक रूपमा मृत्यु भएको थियो, तर त्यतिखेर के थिएन भने ऊ बल कमजोर थिएन, उसको आँखाहरू कमजोर थिएन भन्ने कुराहरू छ। र उसको चिहान नभएको कारणले गर्दा उसलाई स्वर्गदूतहरूले लगे भन्ने कुराहरू पनि छ। अब हामीले चाहिँ यसलाई कसरी चाहिँ बुझ्न सकिन्छ? तपाईँले अघि भन्नुभयो जस्तै, मोसा वास्तवमै भन्नुपर्दा परमेश्वरले पहिलो आज्ञा अर्थात् व्यवस्था नियमहरू दिनुभएको व्यक्ति हुनुहुन्छ, जसलाई इजरायल देशमा कानुन स्थापित गर्ने व्यक्ति, जसलाई परमेश्वर आफैले पनि दिनुभएको कानुन हो, होइन? पहिला हामीले ख्याल गर्नुपर्ने कुरा। दोस्रो कुरा चाहिँ येशूले भेट्नुभएका कुराहरू, त्यस पछाडि गएर पछि प्रकाशको पुस्तकमा पनि उल्लेख गरिएको कुराहरूमा यो सबै कुरा हामीले हेर्ने हो भनेदेखि चाहिँ आजको दिनसम्म मोसाको विषयमा सबै मानिसहरू अननोन पनि छ, नभएको चाहिँ होइन। तर हामीले चाहिँ के विश्वास गर्न सकिन्छ भन्नुपर्दाखेरि मोसाको शरीर नभेटिएको कारणले गर्दा, मोसाको चिहान नभेटिएको कारणले गर्दा परमेश्वरले उसलाई कुनै न कुनै भावी योजनाको लागि कुनै न कुनै तरिकाले सुरक्षित राख्नुभएको र उहाँले आवश्यकता अनुसार चलाउने हुने कुरा चाहिँ हामीले प्रयोग गर्नुहुने कुरा चाहिँ हामी बुझ्न सक्दछौँ। अनि यही प्रयोगमा आउँदाखेरि तपाईँले अघि भने जस्तै दुई साक्षीहरूको बिचमा पनि मोसालाई अङ्कित गरिएको जस्तो हामी देख्न सकिन्छ र एलिया र मोसालाई येशूले भेट गरेको पनि हामीले देख्न सकिन्छ। त्यसकारणले मोसाको अब हाम्रो कन्क्लुजन चाहिँ के हुनुपर्छ भन्नुपर्दा, अब विशेष गरी हामीले यही भनेर भन्न तोकेर भन्न मिलेन, मोसा जीवितै छ भन्न पनि मिलेन, मोसा मरिसक्यो भन्न पनि मिलेन है। तर हामीले के चाहिँ भन्नु पर्यो भन्नुपर्दाखेरि उहाँको चिहान आजको दिनसम्म नभेटिएको कारणले गर्दा, स्वर्गदूतहरूले लगे भन्ने कुराहरूको प्रमाणितहरू भएको कारणले गर्दा परमेश्वरले उहाँलाई विशेष तरिकाले विशेष समयको लागि प्रयोग गर्नका लागि छुट्टै तरिकाले उहाँको जीवनमा योजना राख्नुभएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। किन भन्नुपर्दा फेरि पनि भन्न चाहन्छु, यो सबै कुरा अघि हामीले कुरा गर्यौँ, जे कुरा हामीमा असम्भव छ परमेश्वरमा सम्भव छ। यस कारणले गर्दा मोसाको विषयमा पनि एउटा रहस्य चाहिँ के छ भन्नुपर्दा येशूको भेट र अन्तिम दिनमा साक्षीको रूपमा देखिने भएको कारणले र अहिलेसम्म उहाँको चिहान नभेटिएको कारणले हामीले उहाँलाई परमेश्वरले विशेष तरिकाले नै राख्नुभएको छ भनेर बुझ्न सकिन्छ। बुझ्नुभएछ?
हजुर, हजुर, thank you sir.
यसलाई चाहिँ हामीले यो पनि भन्न मिलेन, त्यो पनि भन्न मिलेन है। तपाईँले जस्तै मोसा मरिसक्यो अब छैन भन्न पनि मिलेन, किनकि मरेको मान्छे त अन्तिममा प्रभुले नउठाइकन उठ्दैन, होइन? त्यो भएको कारणले गर्दा मरेको छैन पनि भन्न मिलेन। फेरि भन्नु मतलब उसलाई विशेष तरिकाले परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ बीचबीचमा गर्नु पनि भएको छ, हामी देख्न सक्छौँ नि, होइन? येशू ख्रीष्टले जब प्रार्थना गर्नुहुन्थ्यो, त्यहाँ भेटघाट भएको हामी देख्न सक्छौँ। अनि यी किसिमले धेरै।
किनभने
हजुर, हजुर, हजुर। कोही बोल्नु भन्नुभयो छैन है? हुन्छ।
लिटरली त्यहाँ देखियो भने मोशालाई पनि त लिटरली देख्यो होला भन्ने नि, अब एउटा विचार नि।
हजुर, हजुर।
येशूको रूप परिवर्तन।
हजुर।
एलियालाई र मोशालाई देख्यो होला। एलिया त अब जिउँदै स्वर्गारोहण हुनुभएको। चेलाहरूले एलियालाई लिटरली त्यहाँ देख्यो भनेदेखि त मोशालाई पनि देख्यो नि त, एउटा जीवितै रूपमा देख्यो भनेर नि एउटा।
हो, त्यही मैले भन्न खोजेँ। विशेष तरिकाले प्रभुले चलाउन चाहनुहुन्छ, किनकि त्यतिखेर चिहान भेटेको भएदेखि चिहानमा छ भन्न मिल्थ्यो, अनि चिहानै छैन, चिहानमा छैन उहाँ। अनि फेरि अर्को कुरा, दुई साक्षीहरूको मृत्यु के भएको छ, तपाईँले त्यहाँनिर हेऱ्यो भने त्यहाँनिर मानिसहरूले मारिएको छ प्रकाशको पुस्तकमा, होइन, 11-12मा। अनि मारिएको छ, फेरि 3 दिन पछाडि उनीहरू बौरी उठेको कुरा छ। भन्नुको मतलब फेरि पनि एउटा मान्छे दुईचोटि मर्दैन। कि त प्रभुले गर्नुभएको प्रभुको समयको आश्चर्य कर्ममा चाहियो, होइन? अनि तर उहाँहरूको केस फरक हुन्छ, त्यो भएको हजुर।
एउटा प्रमाण।
सर।
हजुर, हजुर।
माफ गर्नु होला, मेरो चाहिँ अहिले हस्पिटल जानुपर्ने भएको भएर म निक्लिनु मिल्छ सर?
ए, मिल्छ, अब हामी प्रार्थना गरिहाल्छौँ। बरु तपाईँले नै प्रार्थना गरिदिनुहोस् न, कस्तो होला?
ए, हस्, हुन्छ। धन्यवाद छ महान परमेश्वर पिता प्रभु, सारा सृष्टिको मालिक प्रभु, यो समय फेरि पनि हामीले जति पनि सुनेका छौँ तपाईँको वचनहरू प्रभु, आज सुने अनुसार प्रभु, आज हामी पनि प्रभु, हामीलाई त्यो साहस अनि प्रभु त्यो विश्वास र विशेष तपाईँको आज्ञाकारितामा प्रभु हामीलाई पनि तपाईँले दिनुभएको जिम्मेवारी जति सेवकाईहरू छ प्रभु, मानिसको आवाजलाई सुनेर होइन, तर तपाईँको आवाजलाई सुनेर प्रभु विश्वासमा हिँड्नुमा तपाईँले हामीलाई सहायता गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। फेरि पनि हामी यहाँ जतिजना छौँ, हरेकको परिवारलाई तपाईँको हातमा र सरलाई पनि तपाईँको हातमा, उहाँको परिवार, उहाँको सेवकाईमा आशिष, अनुग्रह, कृपा दिनुहोस्। दिनभरिको जीवनमा हाम्रो हेराइ, विचार, सोचाइ, हरेक व्यवहारद्वारा तपाईँकै महिमा भएको होस्। सबै बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा। आमेन।
आमेन, आमेन, आमेन। धन्यवाद तपाईँलाई।